र आज नेपाल बुटवल तिलोत्तमा उपमहानगरपालिका शङ्करनगर 1 विश्व सुख शान्ति विहारमा आयोजन गर्दै ल्याएको आठौँ दशाह मोगोक विपश्यना ध्यान शिविर आज कति दिन भयो? एक दिन एक दिन त सकिरहेको छ। आज चारवटा दिन पनि अन्तिम अन्तिममा पुगिरहेछ। अब जम्मा कति मात्रै रह्यो? र आज चारौँ दिनको बेलुकाको देशनाको समय भइरहेछ। देशना आरम्भ गर्नुभन्दा अगाडि अहिले जो नवनिर्माण स्नान शौचालय नवनिर्माण भइएको शौचालय र स्नानघरको लागि दानीदाताहरू हुनुहुन्छ, ती दानीदाताहरूको कुशल पुण्यलाई साधुकार गरेर बल्ल आरम्भ गर्नेछौँ। हरिप्रसाद सापकोटाबाट 18,400, उदय कुमार गुरुङ अमेरिकाबाट 5,000, टेकबहादुर गुरुङ युकेबाट 5,000, खेमा गुरुमा साथै विमला कंसाकार र निर्मला कंसाकारबाट 15वटा बाल्टी मग सहित अब 12वटा हो नि, 12वटा बाल्टी साथै मग सहित 5,000 दान गर्नुभएको छ। गङ्गा पुनः मगर र टिकादेवी गुरुङ इजरायलबाट 19,000 दान गर्नुभएको छ। धनीराम राणा मगर नवलपरासीबाट 3,000, गङ्गा पुनः मगर बुटोलबाट 3,000, तुलसी पुनः मगर 2,000, रूपा श्रेष्ठ कनाडाबाट 10,000, र स्वर्गीय डम्बर कुमारी बानियालाई उद्देश्य राखी श्रीमान टोमबहादुर बानिया हेटौडाबाट 2,500, र साथै तुलसी अर्याल गीता अर्याललाई प्रमुख राखी गौरी अर्याल वीरगञ्जबाट 5,000, र थाइल्यान्ड कसमोबाट शङ्कर टिकादेवी अर्याल 1,46,000, लीलावती खरेल ब्याङ्ककबाट 18,000, पिङ्की थापा ब्याङ्ककबाट 36,000, प्रमिला महर्जन काठमाडौँबाट 5,000 र सम्पूर्ण दानीदाताहरूको दानको कुशल पुण्यलाई साधुकार गरिसके बादमा र आज चौथौँ दिनको धर्मदेशनाको समय भइरहेको छ। उपकारी अग्रमहापण्डित मोगोक सेयारलाई उपनिषय साथै प्रथम मार्गदर्शक गुरु र उकुमारको आशीर्वाद उपनिषदलाई शिरोपर धारण गर्दै अहिले देशना गर्दै आएको के सूत्र अरे? दारु खन्द होइन, दारु भरे दारु भन्दा अर्कैतिर जान्छ फेरि। दारुखण्ड पमासूत्र भनेर, दारु खन्द त होइन नि, हो त? कोही कोही ठाउँमा त दारु खन्द पनि भइरहेको होला नि। दारुखण्ड पमासूत्र। र विशेष दारुखण्ड पमासूत्र सम्मादिष्टिबाट आरम्भ भएको व्यक्ति गङ्गा नदीमा बग्दै गरेको पानीको लहर बग्दै समुद्रमा पुग्छ, त्यस्तै गङ्गा नदीमा बगेर आएको मुडो अब त्यो नदीको पानीको लहर त नदीतिर समुद्रतिर गइरहेको छ, समुद्रमा पुग्छ, तर त्यो बग्दै गएको मुडो चाहिँ समुद्रमा पुग्छ या पुग्दैन। कतै विघ्न बाधा नभइकन जान पायो भने त समुद्रमा पुग्छ, अवश्य पुग्छ। यदि बीचमा बाधा भइदियो, रोकाउट भइदियो भने समुद्रमा पुग्न सक्दैन। त्यस्तै विपश्यना सम्मादिष्टि भएका योगीहरू गङ्गा नदीमा बग्दै गरेको मुढो जस्तो विपश्यना सम्मादिष्टि भएका योगीहरू र गङ्गा नदीमा बग्दै गरेको मुढो जस्तो अब बाधा 8 प्रकारका बाधा छन्। ती 8 प्रकारका बाधामा गएर अल्झ्यो भने त निर्वाण पुग्न सक्दैन। सम्मादिष्टि भनेको गङ्गा नदीको पानी, गङ्गा नदीको पानी, गङ्गा नदीको पानी समुद्रमा त जान्छ, तर त्यो सम्मादिष्टि आचरण गर्ने योगी मुडो जस्तो किनार लाग्यो भने त पुग्न सक्दैन, किनार लाग्यो भने त पुग्न सक्दैन। किनार लाग्ने कि नलाग्ने? अब किनार भन्ने के हो कि? र विशेष अब बग्दै गएको मुडो समुद्रमा पुग्न नसक्ने रोकाउटहरू भने झैँ सम्मादिष्टि भएका व्यक्तिलाई के रोकाउट छ र कसरी त्यसबाट आफू कटेर जाने भन्ने ती विषयलाई विशेषता दिन्छु। र अहिले जो सम्मादिष्टिको बारेमा दारुखण्डलाई भन्नभन्दा अगाडि पहिला योगीहरूलाई विपश्यना सम्मादिष्टि हुन चाहिँ जरुरी छ। के सम्मादिष्टि? हिजो के सम्मादिष्टि भनिसकियो? कम्मसकत सम्मादिष्टि। हिजो भनेको कम्मसकत सम्मादिष्टि। कम्मसकत सम्मादिष्टि त सबैले बुझ्नुभयो नि, बुझ्नुभयो कि बुझ्नु भएन? आफ्नो निजी सम्पत्ति के हो? आफ्नो निजी सम्पत्ति के हो? आफ्नो भन्ने कर्म मात्रै हो भनेर हिजो भने नि। सबै सत्ता कर्म सका, सबै सत्ता सम्पूर्ण प्राणीहरूको सका आफ्नो भन्ने कर्म मात्रै छ, अरू त एकछिनको नाटक हो। एकछिनको नाटक भनेपछि बुझ्नुभयो नि, तपाईँहरूले नाटक हेर्नुभएको होला, सिनेमाहरू भिडियोहरू पनि हेर्नुभएको छ। एउटा अब भिडियो हेर्नुभयो भने एउटा खेलमा त्यहाँ अब एउटा परिवार भयो, हिरो भयो, हिरोइन भए, त्यसैमाथि राम्रा मान्छे पनि भए, नराम्रा मान्छे पनि भए। अनि एउटा नाटक खेले, अब कसलाई बाउ भन्न परेको हुन्छ त्यो खेलमा, कसलाई आमा भन्न परेको हुन्छ, कसलाई परिवार भन्न परेको हुन्छ। अनि उसको खातिर पिर गर्यो, अर्काको खातिर पिर गर्यो, सबै पिर गरे झैँ रोए झैँ गरेर पैसा खोजेका छन् कि छैनन्? अनि जो त्यो खेलभरिमा बाउ आमा भन्दैछन्, खेल सकेपछि तिनका बाउ आमा ती हुन् त? फेरि अर्को खेल खेल्दाखेरि बाउ आमा पनि के भए? अर्कै भए। बाउ आमा पनि अर्कै भए। पहिला आफूले बाउ आमा भन्दै गरेका अहिले फेरि उस्तै भएर दुश्मन पनि अर्को खेलमा हुन सक्छन् कि सक्दैनन्? जति खेल खेल्दै गयो उति बदली भयो कि भएन? तपाईँ हामीलाई पनि कर्मले नचाहिरहेको छौँ। पहिला कुन परिवारमा जुटाएको थियो, यिनी मेरा परिवार, मेरा बाबामा, मेरा छोरा, नाति नातिना भन्दा भन्दै सकियो, फेरि अहिले अर्को परिवार जुटाइदियो। अब फेरि यहाँबाट बिदा भएर फेरि कुन परिवार जुटाउने हो थाहा छैन। कुनै परिवार चाहिँ आफ्नो असली हुन्? परिवारबाट हेर्ने भने त सबै एकैछिनका मात्रै हुन्। आफ्नो भनेको निजी सम्पत्ति के हो भन्दा कर्म, भन्नुभयो नि। अनि आफ्नो निजी कर्म केलाई बनाउने त भन्दा कुशल कर्मलाई। कुशल कर्म नै आफ्नो मित्र हो, कुशल कर्म नै आफ्नो बन्धु हो, कुशल कर्म नै आफ्नो आधारित हो। तपाईँ हामीले आधार गर्न पर्ने नै कुशल कर्मलाई हो। पाप भन्ने बित्तिकै त्यो शत्रु हो, डरलाग्दो हो, जति दुःख दिने त्यो पापले हो भनेर पापलाई ठुलो शत्रु देख्न सकियो र पुण्यलाई आफ्नो हो, आफ्नो निजी सम्पत्ति देख्न सकियो भने तपाईँ हामी पापसँग डराइन्छ कि डराइन्न? यदि कर्म सकृत ज्ञान तक नभएका व्यक्ति कुन हो पाप कुन हो पुण्य भन्ने तक पनि नजानेका व्यक्तिहरू संसारमा कति छन्। कुन पाप हो कुन पुण्य हो भन्ने थाहा छैन। अहिले त अब योगीहरूलाई थाहा भयो कि हिजो पनि भने यो मनमा लोभ भयो भन्ने बित्तिकै त्यो लोभ चाहिँ पाप हो, मनमा आयो भन्ने बित्तिकै त्यो मनमा पाप लाग्यो। के लाग्यो? पाप लागेको बेलामा, लोभ भइरहेको बेलामा आफू के भयो भन्दा पापी। त्यो बेलामा के भयो? रिस भन्ने पाप हो। मनमा आयो भन्ने बित्तिकै पाप मनमा लाग्यो कि लागेन? मनमा आयो भन्ने बित्तिकै पाप मनमा लाग्यो। अब रिस उठ्यो भन्ने बित्तिकै रिस भइरहेको बेलामा आफू पापी भइराखेको छ। अनि आफू पापी भएको थाहा नभएर अरू अरूले कसैले गाली गर्दाखेरि तँ त पापी भनेर गाली गरिरहेका हुन्छन्, आफू पापी भएको चाहिँ थाहा नै छैन। थाहा छ? कतिपय कुन हो पाप कुन हो पुण्य तक पनि नजानेका छन्। मोह भयो, मोह पाप त्यो पनि भयो भने कहाँ हुन्छ त भन्दा मनमा। कहाँ हुन्छ? मनमा। मनमा मोह भएको बेला त्यो मन पापी भयो। श्रद्धा पुण्य हो। श्रद्धा के हो? त्यो पनि कहाँ हुन्छ भन्दा मनमा। मनमा श्रद्धा भएको बेलामा आफू पुण्यवान व्यक्ति भइराखेको छ। हो, त्यो पुण्य चाहिँ आफ्नो, त्यसलाई आफ्नो बनाउनु। पाप हुने बित्तिकै यो चाहिँ ठुलो शत्रु हो। पाप चाहिँ के हो? ठुलो शत्रु हो। तपाईँ हामी शत्रु पालेर राखिएको कतिपय थाहा नै छैन। शत्रु त छ। अब मनमा हुने लोभ, दोष, मोह यिनी अरू हो कि शत्रु हो? शत्रु हो। अनि यही शत्रुको बिचमा बसेर यही शत्रुको आधारबाट जराले खुसु खुसु हामीलाई लुटिराखेको छ। जराले हाम्रो आयु सक्दियो। जराले थाहा नै नपाइकन तपाईँ हामीलाई यो उमेरमा पुर्याइदियो। अझै पनि यो मनमा हुन्छ कहिलेकाहीँ, म त अझै सानै नै छु, अझै पनि है बुढो भइसक्यो र पनि अझै के हुन्छ, सानै छु। उमेर सोच्दाखेरि त माथि पुगिसक्यो। कसैले तपाईँको उमेर कति भयो भनेको पनि जाति मान्दैनन्। किन? आफूलाई सानै बनाउन इच्छा छ नि त।
सानो उमेर भएकाले त सजिलै भन्छन्, अलिकति उमेर छिप्पिसकेकाले झट्टै उमेर भन्न गाह्रो मान्छन्। किन भन्दा आफूलाई सानै बनाइरहेका हुन्छन्। आफ्नो मनमा पनि भएको छ म अझै सानै छु, तर खुसु खुसु जराले उमेर चोर्दिएको थाहा छैन। जरा भन्ने चोर यहीँ छ, यही शरीरमा जरा भन्ने चोर छ कि छैन? जरा। र त्यो जराले उमेर मात्रै चोर्दै त हुन्थ्यो नि, उमेरको सँगसँगै होस पनि चोरिदियो। ठुलो डरलाग्दो त होस चोरिदियो। उमेर त चोरेको थियो चोरेको थियो, अहिले त होस पनि चोर्यो। अहिलेको अहिले भुल्न थाल्यो, अहिले भन्यो अहिले बिर्सिन पुग्यो। ए बजार जाँदाखेरि यो यो ल्याउनु है नभुलिकन, ए ल ल ल घर आउँदा छैन, खोइ त्यो ल्याउनु भयो, ए मैले त भुलेछु बिर्सेछु। त्यसरी कति हो कति बिर्सिन पनि पुग्यो कि पुगेन? अहिले त कति तक बिर्सिने छन् भने फोन बज्यो, घन्टी टडनङ्ग बज्यो, उठाएर हल्लो हल्लो गरो, अनि कानमा राखेर हल्लो गर्दा उता गफिराखेको आवाज चाहिँ आउँछ। अनि कति बेरसम्म यत्तिकै समाउँदा पनि उता गफिराखेका हुन्छन्। यता फोन बोलाए तँ तँ गर, अनि केमा बोल्न थाले, उता फोन उठाएको थाहा नै छैन। अनि मैले फोन बोलाएको छु भन्ने पनि होस् हरायो, खाइदियो जराले। केले खाइदियो? जराले खाइदियो। उमेर पनि खाइदियो, होस पनि खाइदियो। अझ एक ठाउँमा बर्मामा घरमा फोन गर्न पर्यो भनेर यहाँ काम गर्दै तरकारी केलाउँदै उपासिकाले यसो फोन बोलाएर अनि बोल्न थाल्नुभयो। अनि बोल्दा बोल्दै बेगको जिप खोलेर त्यो फोन बेगमा हाल्नुभयो, बोलाइराखेको फोन। अनि मैले त्यहाँ देखिरहेको थिएँ, तपाईँले फोन बोलाएर किन हाल्नुभएको, उता बोल्न थालिसकेँ। अँ हो र, अरे बल्ल होस् होस् त्यहाँसम्म कमजोर भयो। तमहरूलाई पनि भएछ होला, कसैले बोलाएर यता हल्लो हल्लो गरेर उताबाट आवाजै छैन, उता गफिरहेका हुन्छन्। कोही दिन आफै पनि त्यसरी गफिनु भएको होला। होस जति पनि खाइदियो। होस चोर दिँदाखेरि त हाम्रो लागि बहुत ठुलो नोक्सान भयो। किन होस छैन भन्ने बित्तिकै हाम्रो सम्मादिष्टि हुन सक्दैन। सम्मादिष्टिमा होस विशेषता हो। होस भन्ने कुरा तपाईँ हामीमा बहुत जरुरी कुरा हो। भगवानले सुरुदेखि अन्तिमसम्म नै होसको बारेमा नै भन्नुभएको छ। अन्तिममा पनि हन्द दानी भिक्खवे आमन्तयामी वो वयधम संखार अपमादेन सम्पादेथ, भगवानको अन्तिम वचन। जब यति वचन बोलिसकेपछि त्यहाँबाट भगवान बोल्नु भएन, त्यहाँबाट लाग्नुभयो। ध्यानमा प्रवेश गर्दै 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 ध्यान, प्रथम ध्यान, द्वितीय ध्यान, तृतीय ध्यान प्रवेश गर्दै परिनिर्वाण हुनुहुन्छ। त्यताको छोडिदिउँ। अन्तिम वचनमा पनि अपमादेन, प्रमाद भनेको बिहोस, अप्रमाद भनेको बिहोस नभइकन होसियारी भएकोलाई अपमाद। अहिले तमौलाई सिल दिँदाखेरि पनि त्यही शरणेन स अठङ्ग सम्पन्नागतम भन्दै गएर अन्तिममा अपमादेन सम्पादेथ भन्दा तमहरूले साधु साधु गर्नुहुन्छ। आमा भन्थे, भन्नुहुन्छ कि भन्नुहुन्न? होसियारी भएर सुरक्षा गर्नु। होस भन्ने कुरा जस्तै हामीले कुनै घरमा भोजन व्यञ्जन गराउन पर्दाखेरि हामीले तरकारी पकाउँदाखेरि अरू मरमसला एउटै एउटै राख्न बिर्से त्यति अप्ठ्यारो हुन्न, नुन राख्न बिर्सेदेखि सबै खल्लो भयो। अरू मरमसला जति नै भए पनि नुन राख्न बिर्सिने भने त्यो खल्लो अब स्वाद हुन्छ त, नुन राख्न बिर्सिने बित्तिकै खल्लो भयो। अरू मरमसलामा नुन त राखिएको छ, अरू मरमसला एउटो बिर्सिँदैमा त्यति हानि छैन, नुन राख्न चाहिँ बिर्सिने भने त्यो तरकारी अब खानै नसक्नु हुन्छ। नुन बारेरै बसे जस्तो। अब नुन बारेको बेला थाहा छ होला नि कतिपयलाई। र होस भन्ने कुरा जस्तो तरकारीमा नुन नभई नहुने जस्तो तपाईँ हामीले राम्रो काममा होस बिना हुँदैन कुनै काम। सब्बानी कुशलानी अपमाद मूलक, सम्पूर्ण कुशल पुण्य जति पनि होसको आधारबाट भएर आउँछन्। अहिले जो विपश्यना सम्मादिष्टि पनि होसको आधारमा हुन्छ, कर्मसकता सम्मादिष्टि पनि होस हुने व्यक्तिमा हुन्छ। होस एउटा बिग्रियो भन्ने बित्तिकै जिन्दगी भ्याइयो, बुझ्नुभयो नि? तपाईँ हामीले अब जति पुण्य खोज्ने हो भनेदेखि होसलाई पहिला तेजिलो बनाउनु, होस तेजिलो हुनपर्छ। र होसकै आधारबाट तपाईँ हाम्रो शील पनि पालन हुन्छ। होस कमजोर भयो भने शील पनि भाँचिन्छ। होस कमजोर भयो, यसो कमिला चढे के भयो भने उस्तो भएर गएर यसो मिचेर मार्न पुगिन्छ। मारिन्छ कि मारिन्न? होस कमजोर भयो, बुझ्नुभयो नि? यसो लामखुट्टे आयो, यसो करायो ट्याउँ कानामा भने कानेरी टोक्छ, यसले चाहिँ मलेरिया गराउँछ भनेर उस्तो भएर फट्टै मार्न पुगिन्छ। होसियारी व्यक्तिले गर्दैन त्यो काम। र होस राम्रो भएको व्यक्तिमा ज्ञान पनि राम्रो हुन्छ। होस कमजोर भएको व्यक्तिमा ज्ञान पनि हुन सक्दैन, बुझ्नुभयो नि? कर्मसकता ज्ञान तक पनि छैन भने त, कर्मसकता ज्ञान तक नभएको व्यक्ति हो भने त ऊ जस्तै कि चार अपाय भनेर जति नै भने पनि उसले टेर्दैन। मरेपछि देखै जाला, मरेर म यस्तो भए कसले भनेको छ र भन्ने पनि हुन्छ नि, कोही कसले देखेको छ भन्ने पनि हुन्छ कि हुन्नन्? हुन्छ नि। मैले पहिला पायसी राजाको देशना पनि गरेको थिएँ नि, मैले पायसी राजाको सुन्नुभएको छ होइन? मरेर स्वर्ग को गयो र म स्वर्ग गएँ भनेर कसले भन्यो? त्यस्ता व्यक्ति थिए नि त भगवानको पालामा। त्यो चाहिँ कुमार काश्यपसँग हो। त्यो पायसीको इतिहास त लामो छ, त्यो स्वर्ग र नर्कको बारेमा उनले के भन्छन् भने अब मिथ्या दृष्टि लिएका व्यक्ति भएका हुनाले अहिलेका श्रमण ब्राह्मणहरू, भिक्षुहरू, त्यागीहरू, सन्यासीहरू सबै जनताहरूलाई फुर्काउँछन् र खान्छन्, तर्साउँछन् र खान्छन्। एकातिर फुर्काएर खान्छन्, एकातिर तर्साएर खान्छन्। उनको भनाइ चाहिँ नि डर बताएर पनि जनतासँगबाट खान्छन् अरे, अनि जनतालाई लोभ्याएर पनि खान्छन्। खाने बाटो बहुत जानेका छन् पायसी राजाले। अनि कुमार काश्यप भन्तेलाई पनि त्यही कुरा गरे। कुमार काश्यप भन्ने भगवानको शासनमा विचित्र कथिकोमा एतत् अग्र पाउनुभएको भन्थे हो। अनि हे महाराज, तपाईँले त्यसरी मिथ्या दृष्टि नलिनुहोस्। स्वर्ग भन्ने छ, नर्क भन्ने छ, कर्म भन्ने छ, कर्मको फल छ। पाप गरे पापको फल भोग्नुपर्छ, पुण्य गरे पुण्यको फल मिल्छ। त्यो मिथ्या दृष्टि नलिनुहोस्। मैले त्यसलाई विश्वास गर्दिनँ। किन विश्वास गर्दिनँ भन्दा राजाले भनेका, किन मैले विश्वास गर्दिनँ भन्दा मेरो देशमा धेरै पुण्य गर्ने व्यक्ति पनि छन्। धेरै पुण्य गर्ने व्यक्ति कसैलाई घरमा आएकालाई खाली हात नपठाउनु भन्ने, सधैँ दान गर्ने, शील पालन गर्ने, औँसी पूर्णिमा अष्टमी हुँदै उपोषध व्रत पनि धारण गर्ने, पापदेखि डराउने व्यक्तिहरू पनि मेरो देशमा धेरै थिए। अनि ती व्यक्तिलाई म गएर भेटेँ। श्रमण ब्राह्मण भिक्षु भन्तेहरूको भनाइ यदि सही हो भने तिमीले यसरी पुण्य गरेका छौ, यो उमेर भइसक्यो, तिमीले यति पुण्य गर्दैछौ, अझै गर्दैछौ, तिमी मर्यौ भने अवश्य स्वर्ग जान्छौ। उहाँहरूको भनाइ सही हो भने स्वर्ग गयो भने एकपालि मनुष्य लोकमा आएर मलाई भेट गर न। स्वर्ग म यो पुण्य गर्नाले स्वर्ग गएँ, म स्वर्ग पुगेँ। हो महाराज, पुण्य भन्ने छ, पुण्यले स्वर्ग पाइने भन्ने छ भनेर मलाई आएर खबर गर न भन्दाखेरि हुन्छ महाराज भने अरे। हुन्छ महाराज भन्यो, त्यो व्यक्ति मर्यो, खोइ आएन। अर्को मर्यो, आएन। त्यस्ता धेरै मरे, कसैले पनि आएर भनेनन्। अनि मैले कसरी विश्वास गर्ने? पापी पनि मेरो देशमा छन्, मेरो देशमा महापापी व्यक्तिहरू पनि छन्। अनि ती पापी व्यक्तिहरू हरदम प्राणी हिंसा गरेर आफ्नो जीविका गर्ने व्यक्तिहरू, श्रमण ब्राह्मण भिक्षु भन्तेहरूको भनाइ सही हो भने तिम्रो नरक जान्छौ। यदि नरक गएछौ भने नरक पुगेको खबर मलाई आएर भन्नु ल, महाराज हामी अहिले नरक पुग्यौँ, नरकमा भोग्न परेछ, पाप गरे पार नरक पुगिने रहेछ भन्ने कुरा एकैछिन भए पनि मलाई आएर यो खबर द्याओ भन्दाखेरि हुन्छ भने। त्यस्ता व्यक्ति पनि कैयौँ मरे, तर आएर एकजनाले भनेनन्। अनि मैले कसरी विश्वास गर्ने? कसले अरे? त्यस्ता मिथ्या दृष्टि राजा थिए नि त। कुमार काश्यपले महाराज, मनुष्यको आयुले हेर्ने भने सबभन्दा तल्लो देवलोकको आयुमा हेर्ने भने मनुष्यलोकको 50 वर्षको उहाँको एक दिन हुन्छ। मनुष्यलोकको 50 वर्षको उहाँको एक दिन हुन्छ। उहाँको 2 दिन हो भने यहाँको 100 वर्षको आयु हुन्छ। यदि त्रावत्रिंश देवलोकको हो भने मनुष्यलोकको 100 वर्षको उहाँको एक दिन हुन्छ। त्रावत्रिंश देवलोकको। त्यहाँदेखि माथि यामा देवलोकको हो भने मनुष्यलोकको 200 वर्षको उहाँको बल्ल एक दिन हुन्छ। त्यसै गरी डबल डबल बढ्दै जान्छ माथिका देवलोकसम्म। यदि देवलोक पुगेका व्यक्ति पुग्ने बित्तिकै देवलोकको रङ्गी चङ्गी रमितामा भुलिएका व्यक्ति, देवलोकको रमितामा भुलिएका व्यक्ति कस्तो रहेछ म बस्ने लोक भनेर एक दिन त हेर्छु भनेर एक दिन हेरेर अर्को दिन आएर गएर खबर दिन्छु भनेर अर्को दिन आउने भने देवलोकको आयुले त यहाँ एक दिनको त 50 वर्ष बित्छ, तपाईँलाई भेट्लान् भन्दाखेरि त्यतिसम्म त आफू पनि बचिन्न, बचिन्छ त भेट्दैन। हो त्यस्तै हो महाराज। फेरि देवलोक मनुष्यलोकको गन्ध यहाँबाट माथि 13 योजनसम्म देवलोकलाई देवतालाई गनाउँछ। मनुष्यलोक अति दुर्गन्ध छ देवताको आँखामा, मनुष्यलोक घिनलाग्दो देख्छन्। देवताको नाकमा मनुष्यलोकको दुर्गन्ध सिनो जस्तो गनाएको हुन्छ। त्यसो हुँदा देवता आउन चाहन्नन्। त्यही भएर देवताहरू धर्म सुन्न आउँदा पनि धेरै रातिको मध्य प्रहरतिर आउँछन्, मान्छे कोही छैनन् भनेपछि। त्यही पनि बसेर सुन्दैनन्, उम्मी उम्मी हो। मान्छे बसेर उठेर गएको ठाउँ त्यो गन्ध रहिरहेको हुन्छ अरे, घिनाउँछन् देवता। त्यही भएर देवताहरूको अब भन्दाखेरि रात्रिमा अभिकन्तेय रत्तीय, रात्रिको मध्य प्रहरतिर आउँछन् र भगवानलाई अभिवाद्यत्व एकमन्तम 88 भन्ने आउँछ। भगवानलाई वन्दना गरेर एक उचित ठाउँमा उम्मे, एकमन्तम निसिन्नो भनेर आउँदैन, एक योग्य ठाउँमा बसे भनेर आउँदैन, एक उचित योग्य ठाउँमा उम्मेर भगवानलाई प्रश्न गर्नेले गर्छन्, भगवानको उपदेश सुन्छन् र नबसिकन जान्छन्। अनि देशना सुनेर एकपालि साधु यहाँ गऱ्यो भने दोस्रो साधु गर्दाखेरि देवलोक पुगिसकेका हुन्छन्। उताको रमिता त्यति रङ्ग छ अरे। देशना सुनिसक्ने बित्तिकै उहाँको त्यो रमिता छोड्नै खोज्दैन, त्यति आनन्द छ अरे देवलोक। अब केही नभएको मनुष्यलोकमा त हेर्ने भने कोही कोही व्यक्ति गेममा तानिएका व्यक्तिहरू देख्नुभएको छ, फोनमा खेलेर गेममा। ती व्यक्तिलाई के हतार भन्दा एकैछिन भन्दै खेलिरहेका हुन्छन्, छन् कि छैनन्? एकैछिन भन्दै खेलिरहेका हुन्छन्। अझ त्यहाँ थाइल्यान्डमा त्यो BTS rail चढ्दा अन्डरग्राउन्डको रेल, अब आफू कहाँसम्म जाने हो, उसले त भनिदिन्छ रेल छुट्ने बित्तिकै अब अगाडिको स्टेसन यो हो भनेर, तर यसमा भुलिँदै गएका हुन्छन्, कटेर कहाँ पुग्दाखेरि पनि होस भएको हुन्न कतिलाई। अनि कति पछि ए गर्दै अनि हतारपत उत्रेर फेरि अर्कोले चढेर फर्केर आफ्नो बाटो फेरि खोज्दै जानुपर्छ। भुलिएका है मनुष्य लोकको केही नभएको मामुली कामगुणले त मान्छे भुलिरहेका हुन्छन्। उस्तै भएर कतिले बसालेको भातको भाँडो डढाइरहेका हुन्छन्। भुलियो भने भुलिन्छन् कि भुलिन्नन्? देवलोकको कामगुणमा पुगिसकेका मनुष्यलोक आउन सजिलो छ त? सजिलो छैन। अनि त्यसो भन्दा तपाईँलाई कसले भन्यो? मनुष्यलोकको 50 वर्षको उहाँको एक दिन भनेर तपाईँलाई कसले भन्यो अरे कुमार काश्यपलाई। कुमार काश्यपले भन्नुहुन्छ, महाराज तपाईँलाई कसले भन्यो भन्नेतिर तपाईँ नजानुहोस्। तपाईँमा पनि यदि देवलोकलाई देख्ने दिव्य चक्षु आँखा भएदेखि तपाईँलाई कसैले भन्न पर्ने थिएन, तपाईँले आफै पनि देख्नुहुन्थ्यो। उहाँले म अरहन्त हुँ, मेरा दिव्य चक्षु आँखाले देखेको भन्नुहुन्न। भन्नुभयो नि, यदि तपाईँमा पनि देख्न सक्ने दिव्य चक्षु आँखा हुने भने तपाईँले पनि देख्नुहुन्छ। दिव्य चक्षु भएका जति सबैले देख्छन्, कसैले भनिराख्न पर्दैन कुमार काश्यपले। त्यसो हुँदा हे महाराज, जस्तै जन्मै अन्धो व्यक्ति आँखा देख्दैन, जन्मै ऊ आँखा नदेख्ने भएको व्यक्तिले सेतो भन्ने शब्द कानमा जति नै सुने पनि कस्तालाई सेतो भन्छ भन्ने कुरा त्यो व्यक्तिले अनुमान लाउन सक्दैन। कालो भनेर जति नै उसले कानले सुने पनि कालो भन्ने चिज कस्तालाई भन्छ भन्ने कुरा उसले अनुमान लाउन पनि सक्दैन। कि त बाल्यकालमा देखेर पछि नदेख्ने भएको हो भनेदेखि कालो भन्ने बित्तिकै पहिला देखेकोलाई उसले सम्झिन सक्छ। देख्दै नदेखेको व्यक्तिले जन्मै देखेको छैन भने कालो भन्ने उसले जान्दैन। अनि महाराज मैले कालो भनिदिउँला, त्यो कालो कस्तो हो भनौँ अन्धाले, अनि त्यो अन्धालाई त्यो कालो भन्ने यस्तो भनेर बुझाउनुहोस् त कसरी बुझाउनुहुन्छ? योगीहरू तपाईँहरूले बुझाउन सक्नुहुन्छ? जन्मै देख्दै नदेखेको व्यक्तिलाई एउटा कालो भन्ने चिज भन्यो, त्यो कालो भन्ने कस्तो हो भन्यो, भन्यो भने कालो यस्तो हो भनेर त्यसलाई बुझाउने उपाय छ? बुझाउने उपाय छैन। महाराज तपाईँ पनि दिव्य चक्षु नभएका, जन्मैदेखि नै दिव्य चक्षु कहिल्यै नपाएका अन्धा आँखा हुन्। अनि तपाईँलाई मैले देवलोकको परलोकको कुरा कसरी बुझाउने? तपाईँलाई त पहिला देख्ने आँखा चाहिन्छ। कुमार काश्यपले जस्तै अन्धो व्यक्तिले हात्ती देख्दैन, देखे छैन, हात्ती भने कस्तो हो? हात्ती नै ल्याएर राखिदियो डोराएर, यी हात्ती भने यो हो। अनि अन्धाले त छाम्न पर्यो नि त, पुच्छरलाई छामेछ भने ए हात्ती भन्ने त यस्तो झाडु जस्तो रहेछ। उसको सोँडलाई छामो भने ए हात्ती भन्ने त यो लहरो जस्तो रहेछ। खुट्टालाई गएर छामो भने ए हात्ती भनेको त खाँबो रहेछ। यदि उसले उसको ज्यानलाई छामो भने जताएर अब ठुलै छ, हात्ती भनेको त यस्तो भित्तो पो रहेछ। अब हात्ती नै ल्याएर राख्दै पनि त्यो व्यक्तिले हात्ती यस्तो हुन्छ भनेर जान्दछ। महाराज तपाईँलाई त्यस्तै भएको छ, हात्ती नै राख्दै पनि तपाईँको देख्ने आँखा छैनन्, तपाईँमा दिव्य आँखा नहुँदाखेरि देख्नुहुन्न। अनि हात्ती भन्ने पुच्छर समातेकोले झाडु जस्तो हो भनौँ, देखेको व्यक्तिले झाडु जस्तो हुन्न, हात्ती भने यस्तो हो भनेर भन्ला। नदेख्ने व्यक्तिले होइन कि होइन झाडु नै हो भनेर जिद्दी गर्छ भने त्यो व्यक्तिलाई ज्ञानी भन्ने कि मूर्ख भन्दा मूर्ख।
महाराज तपाईँ पनि त्यस्तै हुनुभयो। त्यसो भए नरकको व्यक्तिले पनि त आएर मलाई भनेन। यदि नरकको रहेछ भने त नरक परेकाले भन्छ नि मलाई। अनि फेरि उहाँले भन्नुहुन्छ, महाराज तपाईँले तपाईँको देशमा ठुलो देशद्रोही व्यक्ति, चोर डाका व्यक्ति, चोर डाका जति गर्ने उसले मान्छे मार्ने काम गरेको छ, चोरेको छ, डाका गरेको छ। अब ठुलो कसुरदारी व्यक्तिलाई हजुरले अब पक्रिनलाई सिपाही लगाउनु भयो, सेना लगाएर पक्रिनु भयो, त्यसलाई समाउनु भयो। अनि समाएर अब त्यसलाई दण्ड दिनु पर्यो भने के दिनुहुन्छ भन्दा मृत्युदण्ड दिन्छु। अनि त्यसलाई मृत्युदण्ड सुनाउनु भयो। अनि त्यो व्यक्तिले भन्छ, महाराज मेरो घर टाढा छ, यहाँबाट जानलाई नै 7 दिन लाग्छ र मलाई एक मौका दिनुहोस्, म एक्लो होइन, म परिवारवाला व्यक्ति हुँ, घरमा मेरा पत्नी छन्, छोराछोरी छन्, अनि मेरो लिनादिना हर हिसाब किताब धेरै छ। हो तिनी हिसाब किताब सबै मैले उनीहरूलाई बुझाइदिएर म उनीहरूसँग बिदा मागेर आउँछु। हुँदाखेरि जान 7 दिन, आउन 7 दिन, काम उहाँको घरको कामलाई एक दिन, 15 दिनलाई मलाई मौका दिनुहोस्, म घर पुगेर आउँछु र अनि मलाई हजुरले जे दण्ड दिने हो दिनुहोस् भनेर उसले हजुरसँग बिन्ती गर्छ। अनि त्यो व्यक्तिलाई त्यसो भए लु जा त भनेर छोडिदिनुहुन्छ कि छोडिदिनुहुन्न भन्दा, अब त्यसरी छोडिदिने भने त भाग्छ नि, त्यसलाई मैले छोडिदिन्न। एउटा मनुष्यलोकको राजाले मनुष्यलोकको मान्छेलाई मानवता चेतनाले त छोड्न नसक्ने भएका, त्यत्रो अपराध गरेर नरक गएकालाई यमराजले छोड्छन्? कुमार काश्यपले। धन्न कुमार काश्यप हुनुहुन्थ्यो र नि, जोतो भए त त्यहाँ आपत पर्थ्यो नि पाएपछि राजासँग। अनि त्यसो भए मनुष्यलोक त्यति दुर्गन्ध छ भन्नुभयो, मनुष्यलोकको कामगुण त केही होइन, स्वर्गको त्यति उत्तम कामगुण छ भनेर त्यति स्वर्गको बयान गर्नुहुन्छ। मनुष्यलोकभन्दा देवलोक त्यति उत्तम छ भने पुण्य गरेर देवलोक पुगिन्छ भने तपाईँ हामी यो मनुष्यलोकमा यो जरा व्याधि भएर ऐया आथो गर्दै खुट्टा दुखाएर, कम्मर दुखाएर, ज्यान दुखाएर, कहिले बिरामी भएर ज्वरो आएर अनेक पिरौलो बोकेर बस्नभन्दा बरु भएको सबै दान गरिदिने र राम्रो शील पालन गरिदिने, बेलुकाखेर सट्टै डोरी लगाएर चाहिँ झुन्डिदिने भने सिधै गइन्छ माथि। किन यो दुःखमा बसिराख्ने? अरे कति सजिलो नि, सजिलो छ कि छैन? पायाची राजाको भनाइ। अब पुण्य गरेर देवलोक पुगिन्छ भने भएको सबै दान गर्ने, पुण्य गर्ने, दिनभरि शील पालन पनि गर्ने, अनि धेरै पुण्य पाएपछि एकचोटि डोरी घाँटीमा लगायो, माथि झुन्डाइदिएपछि गइयो माथि। अनि किन यो मनुष्यलोकमा दुःख पाएर बस्ने? अरे गइन्छ गइन्छ। कुमार काश्यपले चाहिँ त्यसलाई गइन्छ गइन्न भन्नु भएन। महाराज, विद्वान व्यक्तिले थोरैमा धेरै बुझ्छन्, उदाहरण दिँदाखेरि बुझ्छन्। जस्तै एक ब्राह्मणले पहिला विवाह गरे, दुईजना छोरा भए। ती दुईजना छोरा एकजना 13-14 वर्षको भए, एकजना 12 वर्षको उमेर। अनि फेरि अर्की बिहा गरे कान्छी। अब पहिला पहिलाका ब्राह्मणका दुईटी कसैका तिनटी पनि हुन्थे कि हुन्थेनन्? हुन्थे नि त। हिजो आजका त त्यो छैन होला, कम्ती भयो होला। पहिला पहिलाका त दुईटी तिनटी पनि हुन्थे। त्यही भएर हाम्रो एउटा नेपालीको उखानै छ नि, दुई जोईको कसो पो हो।
दुई जयको पोइ कसो अरे। अनि जब कान्छी घरमा ल्याएपछि जेठीपट्टिका दुई भाइ छोरा भइसके। अनि जेठी र कान्छीको पनि अलिअलि झगडा हुन थाल्यो। अनि त्यहाँबाट जेठीले पनि बुढालाई कराउने, यिनी छोराछोरीको पनि मुख नहेरिकन उसलाई ल्याउन परेको भन्दै कराइराख्ने। अनि कान्छीले पनि तपाईँकी जेठी बुढीले मलाई बहुत हेला गर्छिन् भनेर फेरि बुढालाई कराउने, उसले पनि कराउने, उसले पनि कराउने गर्दा बिचरा आपत पर्यो। अनि घर बसो त दुईपट्टिको कराई कानामा सही नसक्नुभयो, एक्लै पिरमा परे यति बुढा। अनि मैले किन ल्याएछु, किन चाहिँ ल्याएछु, अहिले दुःख पाएँ। अनि त्यही मनमा पिर हुँदै गयो। कान्छीबाट छोराछोरी भइसकेका थिएनन्, गर्भवती थिइन्। त्यही पिरले बिचरा पिर पर्दा पर्दै धेरै मानसिक चिन्ता भएर मरे बुढा। अब मरेपछि दुईटी सौता सौता मात्रै रहे, जेठीपट्टिका त दुईजना छोरा भइसक्यो। अनि दुईटी सौता सौता हुँदाखेरि अनि दुईटी सौता सौताको झगडा ती छोराहरूले सुन्छन्। ए हामी आमा र कान्छी आमा झगडा गर्न थाले, अब पछि पनि कति झगडा हुन्छ, अब हाम्रै बारेमा कति झगडा हुन्छ, हामी अब अंश बाँडौँ भने दाजुभाइ। अनि आमालाई गएर भने हामीलाई अंश बाँडिदिनुहोस्, पछि के हो कि पिताजी पनि हुनुहुन्न, पछि तपाईँ पनि केही हुनुभयो भने कान्छी आमाले सबै लान्छन्, हामीलाई दिन्दैनन्, तपाईँ छँदै हामीलाई अंश दिनुहोस् दुई भाइ छोराले। अनि आमा चाहिँले अब त ऊ ल्याइसकेपछि अंशको भाग त उसलाई पनि त लाग्नुपर्छ, नआत्याऊ, पिर नगर, मैले तिमीहरूलाई सबै मिलाइदिन्छु, होइन हामीलाई आजै गरिदिनुहोस्, अहिले गरिदिनुहोस्। छोराहरूले सताउन थाले। सताउँदाखेरि अब तिमीहरू त मेरा छोरा हो नि, यो मेरो जति सबै तिमीहरूकै हो, तर अब तिमीहरूकै कान्छी आमा पनि त छ, यदि उसलाई मिलेन भनेदेखि भरे मुद्दा हालिदियो भने झन् ठुलो समस्या हुन्छ, तिमीहरूकै कान्छी आमालाई भनौँ। अनि गए भन्न थाले, आज सताउन थाले, भोलि सताउन थाले। अनि उनले भन्छन् मेरो पनि पेटमा गर्भ छ, छोरो हो या छोरी हो थाहा छैन। अब त्यो समयमा हिजो आजको जस्तो अल्ट्रासाउन्डले छोरो हो कि छोरी हो भनेर हेर्ने जमाना पनि होइन। छोरो हो या छोरी हो थाहा छैन। यदि छोरो होछ भने तीन भाइ हुन्छौ, तीन भाइलाई बराबर अंश बाँडिदिउँला। छोरी होछ भने पनि तिमीहरूको सेवा गर्ने हुन्छ, तिमीहरूलाई बहिनी मिल्छिन् भन्दा छोरीलाई अंश रहेनछ। पहिलाको जमानामा छोरीलाई अंश रहेनछ, अर्काको घर पठाउने भयो। हिजो आज त अंश मिल्छ कि मिल्दैन छोरीलाई? अझै पनि मिल्दैन। छोरीलाई अंश रहेनछ। अनि त्यो उनले छोरी भइछ भने तिमीहरूको बहिनी हुन्छ, तिमीहरूको सेवा गर्छ, छोरो होइछ भने तीन भाइलाई दिन्छु भन्दाखेरि त हामी दुईजनाले पाउने, अब तिनजनाले बाँड्दाखेरि त हामीलाई थोरै हुने भयो भनेर झन् ती दुईजनालाई निन्द्रै लागेन। अनि आमालाई पनि सताछन्, आमालाई पनि निन्द्रा लाग्न छोडो। अब आमा दुई भाइ छोरा भएर एकनास भन्दाखेरि बिचरा उनको पनि बुद्धि भुट्टियो। अनि यदि छोरो रहेछ भने अहिले अंश बाँडिदिने हो भने मेरो छोरो त अंश नपाउने भयो, छोरो रहेछ भने त अंश नपाउने भयो भनेर यो जन्मिन्जेल पर्ख्याउन भन्दा पनि मान्दैन। रात दिन सताउँदाखेरि लु त त्यसो भए अंश हो भने पर्ख्याउ त भनेर एउटा छुरा लिएर चाहिँ भित्र कोठामा पसिन्। अनि कोठामा पसिन्, एकछिनसम्म निस्किनिन् कोठाबाट। अनि पछिबाट किन कोठामा पसिन्, किन अझै निस्किनिन् गएर हेर्दाखेरि त पेट चिरिसकेछिन्। छोरो छिट्टै जन्माउनलाई, छिट्टै जन्माउन पेट चिर्दाखेरि आफ्नो पनि मृत्यु, छोराको पनि मृत्यु, छोरो पनि मिलेन, आफ्नो ज्यान पनि गयो। त्यसो हुँदा महाराज अहिले आत्तेर चाहिँ डोरी झुन्डिनेतिर नलाग्नुहोस्, आत्तेर हुँदैन, समय आउँदाखेरि आफै गइन्छ। भरे ती ब्राह्मणकी कान्छी बुढीको जस्तो बुद्धि तपाईँले नलिनुहोस्, अहिले चाहियो नगर्नुहोस्, हुन्छ त त्यसरी? त्यसरी भन्नुहुन्थ्यो। अनि त्यहाँबाट हे महाराज, तपाईँले यति भन्दा पनि एकरो ढिपी गर्नुहुन्छ, तपाईँ त कस्तो खाले हुनुभयो भने विद्वान व्यक्ति मूर्ख भइदियो भने सम्झाउन बहुत गाह्रो हुन्छ। धेरै पढालेखा भएको विद्वान व्यक्ति चाहिँ मूर्ख भइदियो भने अरू मूर्खसँग मिल्दैन। अन्जान मूर्खलाई सम्झाउन सजिलो छ, विद्वान मूर्खलाई सम्झाउन गाह्रो छ। जस्तै कि एक विद्वानले वैज्ञानिक, तर्कवेद, मनोविज्ञान या धेरै चिन्तन गर्ने व्यक्ति, ती व्यक्तिले अब धेरै चिन्तन गर्दा गर्दै एक दिन उनलाई रोग लाग्यो। रोग लाग्यो र अनि गएर वैद्य बताउँदाखेरि वैद्यले के भन्यो भने तपाईँले मसँग एउटा जडीबुटी छ, यो दबाई लिनुहोस्, काली गाईको दुधसँग घोटेर खाने गर्नुहोस्, त्यसरी रोजै खानुभयो भने तपाईँको रोग निको हुन्छ भनेर वैद्यले दबाई दिए। अनि काली गाईको दुध लिन जाओ, कहाँ मिल्छ? अब सहर बजारमा गाई कहाँबाट पाउनु? अनि सहर बजारमा गाई छैनन्, गाई खोज्न अब जङ्गलतिर जानु पर्यो। अनि ती वैज्ञानिक बिचरा गाई भन्ने कहिल्यै नदेखेका व्यक्ति हुन्, गाई कस्तो हुन्छ भन्ने पनि उनलाई थाहा छैन। अनि गाईको दुध भन्दाखेरि अब दुध कस्तो हुन्छ भन्ने थाहा छैन, गाई नदेखेका, दुध नदेखेका भइदिए। अनि चेलाले लिएर आइदिए दुध, गुरुजी दुध ल्याए। अनि यसो हेर्छन् दुध गिलासमा, होइन काली गाईको दुध भनेको तिमीले त सेतो ल्याएछौ त। अब वैज्ञानिकको होइन गुरु, दुध सेतै हुन्छ, कसरी सेतो हुन्छ कालो गाईको? गाई कालो भए पनि रातो भए पनि दुध त सेतै हुन्छ गुरु। ए त्यसो हो, कालो गाईको सेतो, अब उनी चिन्तन गर्ने व्यक्ति हो नि त, कालो गाईबाट सेतो कसरी आयो सोच्न थाले। अनि सोच्दा सोच्दै अच्छा त्यो गाईले के खान्छ सोधे, गाईले घाँस खान्छ। कस्तो खाले खान्छ? हरियो घाँस। गाई कालो खान्छ हरियो, दिन्छ सेतो, यो हुन सक्दैन। हेर्नुहोस् है, अब कालो गाई हरियो खाएर सेतो दिन्छ भने यो कसै गरी पनि दुध होइन, तिमीले मलाई झुक्क्यायो भनेर घोप्ट्याइदिन्छ। भने महाराज तपाईँ पनि त्यस्तै वैज्ञानिक जस्तो उल्टो मती लिनतिर लाग्नुभयो राजालाई। बुझ्नुभयो नि? जब मिथ्या दृष्टि भयो भनेदेखि कहाँ छ र कसले देखेछ र भन्नेतिर जान्छन्, तर देख्नेले देखिरहेको मिथ्या दृष्टिलाई थाहा छ? थाहा छैन नि त। दिव्य चक्षु भएकाले देवतालाई देख्छन्। यदि समत भावना आचरण गरेर भगवान उत्पत्ति नहुँदा पनि ऋषिमुनिहरूको ध्यान तपस बलले रिद्धि बल प्राप्त गरेर दिव्य चक्षुहरू भयो भने ती ऋषिहरूले देवताहरू देख्छन्। कालदेवल ऋषि ऊ देवलोक गएर विश्राम गर्थे, देवलोकमा बस्न शान्ति शीतल छ भनेर। त्यतिखेर सिद्धार्थ कुमार जन्मिँदाखेरि आएका। भगवान उत्पत्ति नहुँदा पनि देवलोक देख्ने, ब्रह्मलोक देख्ने ऋषिहरू थिए। किन भन्दा यो समत भावनाबाट आचरण गरेर दिव्य चक्षु अभिज्ञानहरू पाइसकेकाले देख्छन्, देवता पनि देख्छन्, यहाँ आउँदै भएका जति छन् प्रेतहरू ती पनि देख्छन्। हाम्रा यिनी साधारण मनुष्य आँखाले देखिँदैन। भित्र समाधिबाट प्राप्त भएका दिव्य चक्षु भनेको देव आँखा, तिनी प्राप्त भएकाले देख्छन्। र हो यसरी कतिपय कर्म र कर्मको फललाई त राम्रो नजान्ने व्यक्तिहरू पनि छन्।
अब यस्ता व्यक्ति भइदियो भने ती व्यक्ति कस्तो खाले हुन्छन् त भन्दा अन्धो व्यक्ति तर्साउने जति तर्साए पनि डराउँदैन नि त। अन्धो व्यक्ति तर्साउनेसँग डराउँछ? डराउँदैन। ए त्यहाँ बाटोमा तर्साउँछ, कसरी भन्दा भयङ्कर रूप देखाउँछ, डर लाग्दो, ठुलो न ठुलो। अब अन्धो व्यक्ति त्यहाँ गएर जति नै बसेर रूप देखाए पनि ऊ तर्साउने आखिरी तर्साउँदा तर्साउँदै भाग्नै पर्छ, उसले देख्दैन नि, ऊ डराउँछ त? डराउँदैन। तर साँच्चै आँखाले देख्यो भने त डराउँछ। त्यस्तै ज्ञानको सम्मादिष्टिको अन्धो व्यक्ति चार अपायसँग डराउँदैन, नरक, प्रेत, पशु, असुरसँग डराउँदैन। चार अपाय भने पनि अब दुनियाँ गइरहेका छन् भने गइएछ भने जा गइएला नि, तर त्यहाँ कस्तो भोग्नुपर्छ भन्ने उसलाई थाहा छैन नि त। थाहा छ त? थाहा छैन नि। हामीलाई अलिकति पीडा हुँदाखेरि कहिलेकाहीँ केही खान गल्ती भएर पेट दुख्यो भने एक घन्टा खप्न पर्दा त कस्तो हुन्छ? हुन्छ कि हुन्न? हुन्छ। त्यहाँ एक घन्टा हो त नरकमा। अनि यतिको मामुली पीडा पनि होइन, ठुलो पीडा। त्यहाँ त अब कति मनुष्यलोकको वर्षले नै गनेर भ्याइँदैन। अब एउटा सानो नरकको आयु हेर्ने भने पनि नरकको आयु मनुष्यलोकको 90 लाख वर्षको उहाँको एक दिन हुन्छ। मनुष्यलोकको 90 लाख वर्षको उहाँको एक दिन। हेर्नुहोस् त, लोहकुम्भी है, त्यो सबभन्दा सानो। यिनी ठुला नरक 8 नरक भनिन्छ, ती 8 नरकभित्रको होइन, उपनरक, उपनरक सानो नरक, सानो नरकको त आयु त्यस्तो छ। नरकको आयु चाहिँ 60,000 वर्ष हो उहाँको। अब उहाँको एक दिनले यहाँ 90 लाख भनेपछि उहाँको 60,000ले यहाँ कति हुन्छ? तपाईँ हामीले गुणा गर्ने भने पनि क्यालकुलेटरमा अटाउँदैन। अनि त्यति भोग्न पर्ने विषय देखियो भने, त्यति भोग्न पर्ने विषयलाई आफूले साँच्चै देखियो जानियो भनेदेखि पाप गर्न सकिएला? नदेख्दा त उही अन्धो व्यक्ति जति तर्साए पनि तर्सेन नि त। अहिले उपासक उपासिकाहरूलाई, योगीहरूलाई चार अपायसँग डर लाग्छ कि लाग्दैन? लाग्छ। भने त्यो चार अपाय पुर्याउने केले हो त भन्दा यो लोभले, द्वेषले, मोहले, यिनी क्लेशले। यो क्लेशै पाप हो नि त, बुझ्नुभयो नि? हो, यो क्लेशबाट तपाईँ हामीले अब काय कर्म, कायले पनि नराम्रा कर्म गर्न पुगिन्छ, प्राण हत्या, चोरी, व्याभिचार कर्महरू, वचनले पनि हुँदा नहुँदा झुटा वचन, चुक्ली वचन, कुरौटे वचन अनेक बोल्न पुगिन्छ। हेर्नुहोस् है, मनले पनि हुँदा नहुँदा नराम्रा नराम्रा चिताउन पनि पुगिन्छ। साँच्चै डर लाग्यो भने नराम्रो काम गर्न सकिन्छ त? सकिँदैन। राम्रो काम खोजी खोजी गरिन्छ। र हो यसरी कर्म, कर्मको फलमा पहिलो राम्रो प्रकारले विश्वास भयो भनेदेखि कम्मसकत सम्मादिष्टि भयो। के सम्मादिष्टि भयो? कम्मसकत सम्मादिष्टि। अब कम्मसकत सम्मादिष्टि, हिजो मैले सम्मादिष्टि कति प्रकारका भने अरे? कति प्रकारका? तीन प्रकारका। एउटा कम्मसकत सम्मादिष्टि, अर्को विपश्यना सम्मादिष्टि, अर्को चतुसच्च सम्मादिष्टि। अर्को के हो? सजिलो छ। कम्मसकत सम्मादिष्टि एउटा भयो, विपश्यना सम्मादिष्टि एउटा, चतुसच्च सम्मादिष्टि, यिनी तीन प्रकारका। मैले उता लामो हिसाबले गइनँ, किन तमहरूलाई लामो भन्न थाल्ने भने बिर्सिनुहुन्छ। र अब विशेष अब त्यो नदीमा बग्ने मुडो जस्तो हुनको लागि चाहिँ विपश्यना सम्मादिष्टिको जरुरी छ। के सम्मादिष्टि? विपश्यना सम्मादिष्टि। विपश्यना सम्मादिष्टि भनेको त्यो अब कम्मसकत सम्मादिष्टि जस्तो होइन। कम्मसकत सम्मादिष्टि त तपाईँ हामीले राम्रो कर्म नराम्रो कर्म त्यसलाई जान्न पर्यो, राम्रो कर्मको राम्रो फल नराम्रो कर्मको नराम्रो फल त्यति जाने भइहाल्छ। विपश्यना सम्मादिष्टि चाहिँ परमार्थ धर्मलाई नजानिकन हुँदैन, बुझ्नुभयो नि? ऊ चाहिँ ज्ञान सम्बन्धबाट गयो, प्रज्ञा सम्बन्धबाट। प्रज्ञा सम्बन्धबाट जाँदाखेरि तपाईँ हामीले प्रथम केलाई बुझ्न पर्यो भन्दाखेरि पञ्चस्कन्धलाई। केलाई बुझ्न पर्यो? पञ्चस्कन्ध। खन्ध पाँच प्रकारका छन्।
खन्ध कति प्रकारका? 5 प्रकारका। ती 5 प्रकारका पनि मैले तमहरूलाई सजिलो हिसाबले भन्दै जान्छु, सजिलो प्रकारले डोराउँछु। अहिले यहाँ जो देखिएछ शिरदेखि पाउसम्म देखिएको छ नि, यो प्रज्ञप्ति देखिएको हो रूप आरम्भलाई। अब यो शरीरमा तपाईँ हामीले एकैछिन मनलाई हटाइदिउँ त, एकैछिन मनलाई हटाइदिने भने यहाँ के रहन्छ? रूप। के रहन्छ? मनलाई एकैछिन हटाइदिउँ, रूप मात्रै रह्यो। अनि त्यो रूपमा हेर्दाखेरि अब त्यो रूपलाई राम्रो गरी हेरौँ, पृथ्वी तत्त्व छ, आप तत्त्व छ, तेज तत्त्व छ, वायु तत्त्व छ। रूपमा पृथ्वी, आप, तेज, वायु, बुझ्नुभयो नि? पृथ्वी, आप, तेज, वायु। र यिनी महाभूत चावडा, महाभूत चावडा साथै प्रसाद रूप, यहाँ चक्षु प्रसाद, पालीमा प्रसाद रूप भनिन्छ, संस्कृतमा प्रसाद भनिन्छ। प्रसाद रूप, प्रसाद भनेको जस्तै ऐना जस्तो, ऐनामा अनुहारको झलकलाई फेरि देखाउन सक्ने शक्ति हुन्छ कि हुन्न? ऐनामा यताबाट गएको अनुहारको झलकलाई फेरि त्यहाँबाट देखाउन शक्ति भए चाहिँ यहाँ चक्षुमा पनि फेरि यो रूप आरम्भलाई देखाउन सक्ने शक्ति, यसलाई चक्षु प्रसाद भन्छ। हो, यो चक्षु प्रसाद भयो कर्मले दिएको। अब यो पृथ्वी, आप, तेज, वायुको यो रूपलाई कर्म, चित्त, ऋतु, आहार यिनी चार प्रकारले बनेको हुन्छ नि त। कर्मले, चित्तले, ऋतुले, आहारले। आफूले बनाएको त यहाँ केही पनि छैन, छ त? छैन। आफूले बनाएको भन्ने यहाँ केही पनि छैन। र यहाँ बनाएको केले हो? कर्मले बनाएको छ, चित्तले बनाएको छ, ऋतुले बनाएको छ, आहारले बनाएको छ। कर्म, चित्त, ऋतु, आहार। अहिले यहाँ चक्षुमा भएको प्रसाद रूप कर्मले बनाएको, अनि चक्षु जीवित रूप छ, जीवित रूप। अहिले जीवित रूप हुँदाखेरि थाहा पाइने हो नि त, यसमा जीवित छैन, यिनमा जीवित रूप छैन। यहाँ पनि पृथ्वी, आप, तेज, वायु त छ, तर जीवित रूप छैन। कर्मले बनेको कर्मज रूप पनि छैन। बुझ्नुभयो नि? अहिले यहाँ सम्पूर्ण शिरदेखि पाउसम्म सबै जीवित रूप छ। जीवित रूप कहाँ छैन भन्दा अहिले यो शरीरमा हेर्ने भने यो मासुबाट बाहिर निस्केको नङमा छैन, मासुमै गढेकामा चाहिँ होइन नि, मासुबाट बाहिर आइसकेको नङमा छैन। अनि जस्तै टाउका यिनी रौँ, यो मासुबाट बाहिर आइसकेका रौँहरूमा, टाउ कपालहरूमा छैन। बुझ्नुभयो नि? दाँतमा चाहिँ छ, दाँतमा चाहिँ सक्कले दाँतमा, असली दाँत, नक्कली दाँतमा त जीवित रूप हुँदैन, नक्कली दाँतमा त हुँदैन। नक्कली दाँतले जति नै अमिलो खाए पनि दाँत कुडिन्न, असली दाँत हो भने कुडिन्छ। किन कुडिएको? जीवित रूप छ नि त। बुझ्नुभयो नि? जीवित रूप हुँदाखेरि त्यो जीवित रूपमा थाहा पाउने, कुडिने इत्यादि, दुख्ने पोल्ने जीवित रूपमा हुन्छ। हो, यो जीवित रूप कर्मले दिएको, त्यही जीवित रूपको आधारबाट प्रसाद रूप छ। हो, यो प्रसाद रूप चक्षुमा रूप आरम्भ ठोकिँदाखेरि यहाँ देख्ने मन हुन्छ। बुझ्नुभयो नि? अनि त्यस्तै कानमा श्रोत प्रसाद, सुन्ने प्रसाद रूप। कान भन्दाखेरि यो चाहिँ कान होइन है। कान भन्दाखेरि भित्र जुन शब्द ठोक्किने ठाउँ छ, शब्द ठोक्किने ठाउँ, शब्दलाई ग्रहण गर्ने कान हो। यो चाहिँ काय हो, यो आकार चाहिँ के हो? काय हो। त्यस्तै घान प्रसाद, गन्ध ठोक्किने ठाउँ नाकमा घान प्रसाद रूप छ, जीवित रूप छ। अनि जिह्वा प्रसाद, जिब्रोमा रस ठोक्किने ठाउँ जिह्वा प्रसाद। काय प्रसाद त शिरदेखि पाउसम्म सबै काय प्रसाद छ। अनि हृदय वस्तु रूप कर्मले बनाएको, चित्तले, चित्तज रूप। अहिले यो बोल्छु ऊ बोल्छु यो भन्छु भनेर एक एक गर्दै मिलाएर चित्तले खडा गरिदिन्छ। अनि चित्तले गर्दा चित्त नानत वायु, चित्तको कारणले घुचाडिदिएको हुन्छ, ढकेलिदिन्छ। अनि चित्त नानत वायु, चित्तको कारणले वायु तत्त्वले ढकेलिदिन्छ। अनि त्यो ढकेलिदिएर गएर ठोक्काउँछ। कहाँ ठोक्काउँछ भन्दा जो पूर्व पहिल्यै कर्मले दिएको पृथ्वी रूप, जो छ कर्मज पृथ्वी रूप छ यहाँ, अनि अहिले चित्तबाट उत्पत्ति हुने पृथ्वी रूप, यिनी पृथ्वी रूप दुईटा ठोकेर आवाज भइदिन्छ। बुझ्नुभयो नि? पृथ्वी रूप दुईटा ठोकेर के भइदिन्छ? आवाज भइदिन्छ। आवाजलाई ठुलो बनाउने, सानो बनाउने, घटाउने, बढाउने विन्यत रूप भन्ने हुन्छ। बुझ्नुभयो नि? विन्यत रूप हो। यिनी रूपहरू रूपले रूपको काम गरिरहेको छ यहाँ। र चित्तज रूपहरू अहिले यहाँ लम्किने यो पनि के रूप हो भन्दा चित्तज रूप। यत्तिकै धकेलेको होइन नि त, चित्तले गर्दाखेरि चित्तको कारणले चित्तज वायु चलेर अनि यसरी घुचाड्दै लगेको छ नि त। बुझ्नुभयो नि? अहिले घुचाड्ने, चम्ने, उठ्ने, बस्ने, हिँडाउने, हाँस्ने, बोल्ने केले बनाएको छ? चित्तले। यो के रूप हो? चित्तज रूप। अब खुसी भएको बेलामा उज्यालो हँसिलो रूप, पिर लागेको बेलामा झोक्राएको रूप, रिस उठेको बेलामा निलो न कालो रूप, यो केले बनाएको हो? चित्तले। कर्मले, चित्तले, ऋतुले। ऋतु छाम्नुहोस् त, तातो छ कि छैन? हो, यो ऋतुज रूप। के रूप हो? चिसो तातो ऋतुज रूप हो। यही ऋतुज रूपलाई भनिएको जरा। जरा भनेको यो ऋतुज रूप हो। चिसोले पनि जलाउँछ, तातोले पनि जलाउँछ। चिसो शीत धेरै जमेको ठाउँमा पनि सबै घाँस मरेको हुन्छ, जलाएको हुन्छ। भन्नुभयो नि? तातोले पनि जलाउँछ। हो, यसले जलाउँदै जलाउँदै हामीलाई जीर्ण बनाइराखेको हो नि त। जलाउँदै जलाउँदै जीर्ण हुन्छ। लुगा पनि घाममा मात्रै धेरै राख्नुहोस् त छिटो मक्केर जान्छ, छिटो जरा हुन्छ। यहाँ जति तेज तत्त्व धेरै हुँदै जान्छ उति जरा भइरहेको छ। हो, यो जरा हामीलाई अहिले बल्ल आएको होइन नि त, गर्भैदेखिबाट सुरु भएको, जन्मेदेखिबाट जरा सुरु भइरहेको छ। र तेज रूप, तेजले जस्तै ऋतुज रूप, चिसो तातो ऋतुज रूप, आहार रूप, आहार रूप जस्तै तपाईँ हामीले खाएको आहार जुन यो शरीरमा तागत हुनको लागि कुन कुन ठाउँमा के के काम गराउनको लागि यो रगतमा मुटुमा सबैतिर त्यो आहार रूपले काम गरेको हुन्छ कि भन्नु? कर्म, चित्त, ऋतु, आहारले चलेको छ भने यहाँ आफूले गराएको केही पनि छैन, आफूले बनाएको केही पनि छ त? आफूले बनाएको केही पनि छैन भने आफ्नो हो मेरो हो भन्न पाइन्छ? बुझ्नुभयो नि? अब यो विपश्यना सम्मादिष्टिको लागि मैले सुरु गर्दैछु। यो बुझिएन भनेदेखि उता मुढो बगेर जान सक्दैन। भगवानलाई एक भिक्षुले सोध्नुभयो, भगवानले यो मुढो यिनी 8 प्रकारबाट जोगियो भने समुद्रमा पुग्छ, त्यस्तै तुमहे भिक्खवे, हे भिक्षुहरू तिमीहरू पनि न ओरिमम तिर उपगच्छति न उपगच्छथ, न पारिमम तिर उपगच्छथ, न मध्ये संसिद्धिस्तथ न थले उसिदिस्सथ, न मनुष्य गाहो गहेस्सति न अमनुष्य गाहो गहेस्सति, न आवट्ट गाहो गहेस्सति न अन्तोपुति भविष्यति, एवमेसो भिक्खवे निब्बान निन्नो भविष्यति निब्बान पोनो निब्बान पभारो। तिमीहरू पनि यिनी 8 प्रकारकाबाट जोगियो भने वारी किनार पारी किनार पनि लागेनौ, बिचमा पनि डुबेनौ, बालुवामा पनि जोतिएनौ, देवताले पनि तिमीलाई तानेनन्, मनुष्यले पनि निकालेनन्। यदि त्यही भुमरी परेर भुमरीभित्र पनि डुबेनौ र भित्रभित्र सडेर पनि गएनौ भने तिमीहरू पनि विपश्यना सम्मादिष्टि निन्नो भविष्यति, निर्वाणतिरै चलिरहेको छ, ढल्किरहेको हुन्छ। निब्बान पोनो निर्वाणतिरै बगिरहेको हुन्छ। निब्बान पभारो निर्वाण पुग्ने हुन्छ। भगवानले त्यसरी भन्नुभयो। भन्दा भिक्षु अब धेरै भिक्षुहरू मध्येमा एक वर्गी भन्तेले सोध्नुभयो, ओरिम तिरन्ति भन्ते किम नुखो भन्ते ओरिमम तिरम, वारी किनार भनेको के हो भगवान सोधेका छन्। भगवानले वारी किनार भनेको के हो भन्दाखेरि भगवानले के भन्नुहुन्छ भने ओरिमम तिरन्ति भिक्षु छन्नम अजतिकानम आयतनानम अधिवचनम। वारी किनार भनेको भिक्षु हो, अरू होइन, छ भित्री आयतन छवटालाई भनेको हो। आँखा, कान, नाक, जिब्रो, शरीर, मन, यिनी भित्री आयतन छवटा आयतनलाई वारी किनार भनेको हो। अनि वारी किनारमा किनार लागेको चाहिँ कस्तो हो फेरि? यिनी यो वारी किनार त भयो, बुझ्नुभयो नि। किनार लागेको भने कस्तो हो त भन्दा जुन व्यक्तिले आँखालाई एतम मम एसो अहमस्मिम एसो मे अत्ता इति, यो आँखालाई मेरो हो, यो म हो, यो मेरै अधीनमा छ, मेरै खटनमा छ भनेर तृष्णाले पनि लिएको छ, दृष्टिले पनि लिएको छ, अभिमानले पनि लिएको छ। तृष्णा दृष्टि अभिमानले तानिएको छ भने त्यो किनार लाग्यो, बुझ्नुभयो नि। तृष्णा दृष्टि अभिमानले तानिएको छ भने त्यो किनार लाग्यो। किनार लाग्यो भने अब निर्वाण जान सक्दैन। अब यो किनारबाट उक्काउनको लागि यो चक्षु श्रोत घान जीव काय मनको बारेमा यथार्थ बुझ्न जरुरी भयो कि भएन? भयो। अब यो किनार नलाग्नको लागि वारी किनारलाई पहिला तपाईँ हामीले हटाइयो भने अनि पारी किनार हटाउनु पर्यो। अनि ती दुईटा हटाइयो भने बिचमा डुब्नेलाई कट्न पर्यो। अनि ती बिचमा डुब्नेलाई कट्यो भने कोही कोही ठाउँमा त्यो बालुवाको थुप्रो उठेको ठाउँ त्यो पनि जानिराख्नु पर्यो नि त, कहाँ उठेको छ, बालुवाको थुप्रोमा जोत्तिन भएन। अनि देवताले आएर तान्छन् कि भन्ने खतरा फेरि, भन्नुभयो नि। कस्तो हो देवताले तान्ने, कस्तो हो मनुष्यले तान्ने फेरि, अनि कस्तो हो फेरि त्यहाँ भुमरीमा पर्ने, कस्तो हो सडेर जाने। ती सब एक एक गरी जानेर जोगिँदै जानुपर्छ। मैले चाहिँ एक एक गरी भन्दै जान्छु, जोगिनलाई पनि एक एक सिकाउँदै लान्छु, बुझ्नुभयो नि। एक एक गरी भन्दै जोगिनलाई पनि सिकाउँदै लान्छु। र आज चाहिँ समय पनि पुरा भइसकेकोले गर्दा आजलाई चाहिँ यतिमै समाप्त गरौँ। ल अहिले यतिखेर औषधि सेवन विश्रामको समय भएको हुनाले औषधि आज दिनभरि अरुण भोजन, दिवा भोजन, औषधि दान गर्ने सम्पूर्ण दानीदातामाथि मैत्री राखी एक स्वरमा औषधि प्रत्यवेक्षण गरौँ। आज सबैले एक स्वरमा सँगसँगै भनौँ ल।